Hello guys, welcome to my new vlog है। अहिले भर्खरै नानाको फोन आएको थियो मलाई है कि तिमी रेडी भएर आऊ, मन्दिर जानुपर्छ भन्दैछ नानाले। तर गाइस बाहिर यति गर्मी छ, यति गर्मी छ नभन्नुहोस्। भित्रै त मलाई गर्मी लाग्दैछ सहीमै, बाहिर त अझै पनि गर्मी छ। मन्दिर जाउँ भन्दैछ, मन्दिरको लागि अब कपडा त्यस्तै लाउनुपर्छ है, कुर्ता सुरुवाल, अब त्यति प्यान्टमा त जानु भएन अब। अन्त फेरि यो साउथमा चाहिँ कस्तो छ भने अलिक मन्दिर भनेपछि भन्छ नि अब त्यो इन्डियन वेयरै हुनुपर्छ कि अब, मतलब भने चाहिँ राम्रो भन्दो रहेछ होइन। अब हाम्रो उतातिर पो प्यान्टमा यस्तोतिर पनि चल्छ है, मन्दिर जान्छ। तर यहाँ चाहिँ म्याक्सिमम् मान्छेहरू सबैजना मतलब कुर्ता सुट यस्तोतिर पनि आउँदो रहेछ कुर्ताहरू लाएर होइन। अन्त यस्तो गर्मीमा कुर्ता हो के लाएर जाउँ हुँदैछ मलाई, त्यो सोच्दैछु के गरौँ। त्यही कारणले म अलमल्ल भएर बसिरहेको थिएँ कि। म त घरबाट आउँदा सबै त प्यान्टहरू त लगाएर आएको, लिएर आएको थिएँ हो, सुरुवालहरू यस्तोहरू। कुर्ता त छैन, कुर्ता त्यही दुइटा यहाँ छ, अब त्यो पनि के लाउँ लाउँ हुँदैछ हो। लाएर दुपट्टा सुपट्टा मलाई चाहिँ त्यो पुरा झिझो लाग्छ हो।
रुको जरा, सबर करो।
अब बिचरा नानाले जाउँ भन्दैछ होइन, मलाई पनि जानु त मन छ, त्यस्तो होइन, भित्र पुरा घुम्नु मन लागिरहेछ। तर कपडाको लागि एक्चुली म चाहिँ कपडाको लागि पुरा के लाउँ भएको के, सो थाहा छैन के लाएर जान्छु, मलाई नै थाहा छैन सचमै। अब जान्छु नुहाएर आउँछु, अनि चाहिँ म हेर्छु के लाएर जानुपर्ने हो। मलाई त्यस्तो गरममा त खास त सुरुवालै ठिक लाग्छ,
तुझे अक्कल है? तू क्या बोल रही है?
हाफलुङ टाइपको सर्ट लगाए चल्दै हो, एकदम हल्का एकदम। अब यो लगाएपछि दुपट्टा ए सुपट्टा कता हो के हो भगवान् झिझो। चाहिँ रेडी भएर आइसकेँ है, निक्लिसकेँ घरबाट। र सुट लाउनु सकिनँ because पुरा गर्मी छ बाहिर, त्यसैले हल्का टी सर्ट र उयो मात्रै लगाएर आएको छु। र हेरौँ नानाहरू के गर्दैछ। अब 10-15 मिनटको रास्ता छ यहाँबाट, बस पुगिहाल्छ। अब म चाहिँ नानाहरू घर आइपुगेँ होइन, तर नानाहरू चाहिँ छैन रहेछ घरमा, आरटी नगर गएको रहेछ। गेट लक छ, त्यही त मैले कल गरेको, गेट लक छ, गेट खोला भनेको त ला बस्दै गर म छुइनँ, म आरटी नगरमा छु आउँदैछु रे, त्यही भएर म वेट गर्दैछु। थाहा छैन कति बजी आउँछ अब बोजू। लु हेर्नु भर्खर आइपुग्यो, मलाई बोलाएर त हेर सबैजना फ्यामिली गएछ त, के लिएर आयो?
पार्टी।
ओहो।
वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं? अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को
यस्तो चल्दैछ। यसै गेट त लक रहेछ, खोलिन्छ। ओहो म्याउ आइज ल, ल आइज ल, ल म्याउ गयो भित्र। अब हामी चाहिँ टेम्पल गयौँ, मन्दिर खोइ कुकी मन्दिर गएको हामी चाहिँ मन्दिर
मन्दिर आउँदैछ। लिएर बस्दो रहेछ हेर माग्ने।
हाम्रो ला हो र।
ऊ हेर घिच्रोमा।
लु हेर्नुहोस् है, यहाँको माग्नेहरू चाहिँ गुगल पे पनि बोलेर बस्दो रहेछ। यहाँ तपाईँहरूलाई जुम गर्दै आउँछु ल। ऊ घाँटीमा देख्नु हुँदैछ, घाँटीमा त्यो चाहिँ गुगल पे। तपाईँहरूको क्यास छैन भने चाहिँ यसरी पे गर्नुपर्छ है। हेरिहाल्नुहोस् के के जमाना आयो,
पैसा ही पैसा होगा।
क्या क्या जमाना आ गया अरे बाबा है। के भएछ
बैठ मोटो मान्छे।
मेरो मोटो तपाईँलाई कम्फर्टेबल छ कि फेरि?
नहीं आगे बैठता बट हाँ। मोटो है। के है ये कौन है?
अहिले हम लोग पहुँच गए मन्दिर, आइपुग्यौँ है हामी मन्दिर। वा के हो यस्तो खेलौनाहरू जस्तो। ला भगवान्, मैं तो सूट भी पहन के नहीं आई, अंदर जाने देगा नहीं देगा पता नहीं। आउने आरामले। गर्मी थियो त्यो भएर मैले कुर्ता सुरुवाल लगाइनँ। अब मलाई भित्र पस्नु दिन्छ दिँदैन थाहा छैन, गर्मीले गर्दा म चाहिँ कुर्ता नलगाइ आएको। I don't know भित्र पस्नु दिने हो कि नदिने हो। नानाहरू त सबै कुर्ता लगाएर आयो। मन्दिर चाहिँ ऊ यो हो, देख्न सक्नुहुन्छ मन्दिर। मन्दिर चाहिँ यो हो। ल यो लिइहालौँ। चलो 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 चलो। यो लिए हो, दिया लिएको छु जो बाल्नुको लागि भित्र। यसको चाहिँ 50 रुपिस रे, ठिकै लाग्यो। चलो अब दर्शन करते हैं। वहाँ पे ड्रेस कोड त्यहाँ लेखेको रहेछ हो, एलाउ छैन भनेर। अब पता नि मलाई जानु दिन्छ दिँदैन। भित्र जानुभन्दा अगाडि चाहिँ यहाँ वास गरेर जानु पर्दो रहेछ। So let's do it. लो कर लो, चलो। ओ my goodness, यो चाहिँ मन्दिरको भित्र हो, क्यु लाग्दैछ, यहाँबाट जानु पर्दो रहेछ। सो चलो चलते अंदर। हाम्रो चाहिँ दर्शन भइसक्यो है, दर्शन गरेर अहिले बाहिर निक्लेको। र अब यहाँ यो दिया चाहिँ यहाँ बाल्नु पर्ने रहेछ, जो सबले बाल्दैछ, यहाँ जलाउनु पर्ने रहेछ। खोइ कहाँ जलाउनु?
हाँ, यहीं पे।
यहीँ पे?
यहाँ करके आरती लेके फिर रख देना।
अच्छा ओके। सो यहाँ चाहिँ दिया यसरी जलाउँदो रहेछ, हेर्नुहोस्। यहाँ चाहिँ रहेछ जस्तो कि पेज दिँदो रहेछ एउटा होइन, आफ्नो जो पनि मन्नत छ त्यो चाहिँ लेखेर है, लेखेर चाहिँ तपाईँले यहाँ राख्नु पर्दो रहेछ। अहिले म तपाईँलाई देखाउँदैछु कसो।
चेन्ज छैन त्यसमा।
यो पेजमा चाहिँ यस्तो पेज दिँदो रहेछ होइन। यो पेजमा चाहिँ तपाईँको अब जे पनि छ विस है, यहाँ लेखेर चाहिँ तपाईँले उ यहाँ भगवान्को अगाडि चाहिँ बाँधेर राख्नु पर्दो रहेछ, ताकि तपाईँको मन्नत पुरो हुने होइन, जे पनि तपाईँको विस छ अब त्यो इच्छा चाहिँ यसले चाहिँ पुरा हुन्छ अरे। चलो फेरि लिख्ते।
यहाँ राख।
यहाँ पे भाइ लिख रहा है, अभी भाइले लेख्दैछ, अब म लेख्ने छु यहाँ आफ्नो विस। यो चाहिँ तर देखाउनु हुँदैन के हो होइन, आफ्नो सिक्रेट हो, यो चाहिँ आफूले लेखेर चाहिँ त्यहाँ राख्नुपर्छ। सो मैले चाहिँ लेखेर यहाँ धागोले बाँधिसकेको छु र अब उहाँ गएर चाहिँ म मतलब नट गरेर झुन्डाइदिनेछु। तो चलो फिर चलते वहाँ पे। यहाँ तपाईँहरूले हेर्नु सक्नुहुँदैछ कसरी है घाँटो पारेर झुन्डाउँदैछ। यो सबै जति पनि तपाईँको विस छ होइन, यो चाहिँ यसरी चाहिँ लेखेर चाहिँ मतलब टाँग्यो भने चाहिँ आफ्नो विस पुरा हुन्छ अरे होइन। त्यसैले म पनि आफ्नो विसलाई यहाँ राख्नेछु। मैले पनि कुछ मागेको छु, भगवान् करे कि मेरो यो विस पुरा भइहालोस्। यहाँ हेर्नु नानाको पुरा एकदम लामो लिस्ट बन्दैछ, भगवान् करे भगवान्ले सुनिहालोस्। र यहाँ हाम्रो बहिनीको पनि कुछ विस छ जो लेखेर रेडी गरिरहेछ। भगवान् करे सबका विस पूरा हो और फिर से दर्शन करने के लिए आने का मौका मिले। अभी भी लिख रही है ना, तो आदित्य क्या बोल रहा है, मम्मी का लंबा है लिस्ट, अभी आगे का भर के भी पीछे भी लिखेगी बोल रहे हैं। मम्मी का बहुत लंबा लिस्ट है, आगे का भर के पीछे भी भरेगी बोल रहा है। ओ गॉड।
छ त यहाँ खुला है त, हाँ तो दे दो, खिला दो इधर से।
होगा यहाँ से।
अरे हो जाएगा, मुँह आ रहा है तो दे दो ना। हाँ, देखो ले लिया तो। ओ दे दो, दे दो, दे दो, खिला दो।
जो हामी लम्बे नो खाएंगे।
ये इधर है, मैं खिलाऊँ।
ना मैंने तो पूजा का पो खिला दिया था।
ल
शिट।
हामी चाहिँ दर्शन गरेर बाहिर निक्लिसकेको छौँ र मजाले भयो दर्शन है। Thank God कि फोन एलाउ गर्यो, मलाई लाग्दै थियो फोन एलाउ छैन होला भनेर, बट त्यस्तो केही पनि रहेन रहेछ र ढुक्क लाग्यो र मजाले दर्शन भयो। अब चाहिँ घरतिर। र अहिले चाहिँ हामी आइपुग्यौँ घर, भर्खर आइपुगेर जस्ट बसेको मात्रै छु म चाहिँ हो। गर्मी भयो थाक्यो, पिम्पल्स निक्ल्यो नि, यहाँ फेरि पिम्पल्स हो के हो यस्तो। र अहिले बहिनी आउँछु भन्दैछ हो, बहिनी आइपुगेको छैन, बेलुका आउँछु भन्दै थियो। तपाईँहरू दर्शन गरेर आउनु, मलाई कल गर्नु अनि आउँछु भनेको थिएँ, तर अहिलेसम्म आइपुगेको छैन, आउँछ होला ऊ। त्यहाँदेखि चाहिँ हामी बादमा फेरि आएर चाहिँ सँगै बादमा वापस जान्छौँ ऊ र म। हेरौँ कति बजी आउँछ ऊ। हामी चाहिँ अब वापस गएको घर है।
Bye bye, tata, good bye.
बहिनी चाहिँ आएको थियो, आएर गई फर्किहालेको। अब घर गएर रेस्ट गर्नु चाहिँ थाक्यो। ल त साथीहरू, यस ब्लगलाई यही एन्ड गर्छु अनि मिल्दैछु नेक्स्ट ब्लगमा। Like and subscribe, bye bye and good night.